नेपाली खेलकुदको इतिहासमै आज हामी एउटा यस्तो अँध्यारो मोडमा उभिएका छौँ जहाँ नेपालको सबैभन्दा लोकप्रिय खेल फुटबलको भविष्य नै एउटा अनिश्चित सुरुङभित्र फसेको छ। नेपाली फुटबलले आफ्नो इतिहासमा पहिलोपटक अन्तर्राष्ट्रिय निलम्बनको तितो स्वाद चाखिरहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि प्रतिबन्ध लगाएको आज 1.5 महिना पूरा भइसकेको छ। तर विडम्बना, यो प्रतिबन्ध फुकुवा गर्न अहिलेसम्म कोही पनि गम्भीर देखिएका छैनन्। तपाईले कहिले सोच्नु भएको छ एउटा रित्तो रङ्गशालाले कति ठूलो पीडा लुकाएको हुन्छ? जहाँ हजारौं नेपालीको हुटिङ सुनिन्थ्यो, आज त्यहाँ सन्नाटा छ। यो सन्नाटा कुनै खेल सकिएको संकेत होइन, यो त नेपाली फुटबलको अस्तित्व मेटिन लागेको एउटा भयानक चेतावनी हो। इतिहासमै पहिलो पटक विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नेपाललाई रेड कार्ड देखाएको छ। 1.5 महिना भयो नेपाली फुटबल अन्तर्राष्ट्रिय संसारबाट काटिएको। तर विडम्बना, हाम्रा खेलाडीका सपना छिन्दै गर्दा नेतृत्व गर्नेहरू भने अझै पनि स्वार्थको खेलमै रमाइरहेका छन्। देशको सबैभन्दा लोकप्रिय, लाखौं युवाको सपना र लाखौं खेलप्रेमीको भावना जोडिएको खेल फुटबल आज पूर्ण रूपमा ठप्प छ। असार 11 गते फिफाले बजारेको त्यो एउटा निर्णयको हथौडाले नेपाली फुटबलको अन्तर्राष्ट्रिय साइनो मात्र तोडिएन, हजारौं खेलाडीको भविष्यलाई अन्धकारमा धकेलिदिएको छ। नेपाली फुटबल आज जुन स्थितिमा छ, यो रातारात भएको दुर्घटना भने होइन। यो त लामो समयदेखि मौलाउँदै गएको व्यथिति, भ्रष्टाचार र राजनैतिक हस्तक्षेपको परिणति हो। गएको चैत्र 11 गते राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फा विधि सम्मत नचलेको भन्दै 11 बुँदे शर्त सहित 3 महिनाका लागि निलम्बनको घोषणा गर्छ। गएको जेठ 1 गते आश्चर्यजनक रूपमा बिना कुनै ठोस सुधार राखेपले सोही निलम्बनलाई बिना शर्त फुकुवा गर्छ। निरन्तर हस्तक्षेपलाई नजिकबाट निहालिरहेको फिफाले अन्तत असार 11 गते सहन सकेन र एन्फामाथि कारवाहीको डन्डा चलायो। चैत्रमा शर्तसहित निलम्बन गर्ने तर जेठमा आफै बिना शर्त फुकुवा गरिदिने। फुकुवापछि पनि एन्फा पदाधिकारीहरूलाई विदेश भ्रमणमा रोक लगाउने, तर पदाधिकारीहरू रोक्दा रोक्दै विदेश जाँदा कुनै कारवाही गर्न नसक्ने। यस्तो लाचारी र दण्डहीनताले फिफालाई हस्तक्षेप गर्ने बलियो आधार दियो। फिफाको यो निलम्बनको वास्तविक असर के परेको छ त? नेपाली राष्ट्रिय पुरुष तथा महिला टोली, उमेर समूहका टोलीहरूले अब कुनै पनि फिफा वा एएफसी स्वीकृत अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउने छैनन्। त्यसको उदाहरण साफको खेल तालिकामा देखाइसकेको छ। हाम्रा खेलाडीहरूले देशको झण्डा छातीमा राखेर मैदानमा उत्रने अवसर गुमाएका छन्। यस्तै अन्तर्राष्ट्रिय सभा, सम्मेलन, गोष्ठी, रेफरी तथा प्रशिक्षक तालिमहरूबाट नेपाली फुटबल पूर्ण रूपमा काटिएको छ। यसले हाम्रो प्राविधिक विकासलाई दशकौं पछाडि धकेलेको छ। साथै फिफा र एसियाली फुटबल महासंघ एएफसीबाट वर्षौंदेखि आउँदै गरेको करोडौं रुपैयाँको आर्थिक अनुदान पूर्ण रूपमा रोकिएको छ। घरेलु फुटबल पहिले नै सङ्कटमा रहेको अवस्थामा यो आर्थिक नाकाबन्दीले नेपाली फुटबलको औपचारिक अस्तित्वलाई नै सङ्कटमा पारेको छ। 1.5 महिना बितिसक्दा पनि न त फिफाको प्रतिबन्ध फुकाउन सरकारले कुनै ठोस कूटनीतिक वा प्रशासनिक पहल गर्न सकेको छ, न त देशभित्रै कुनै वैकल्पिक खेलकुद गतिविधि चलाएर फुटबललाई चलायमान नै बनाउन सकेको छ। उसो भए नेपाली फुटबललाई यो दुर्घटनामा पुर्याउने मुख्य दोषी को हो? के एक्लो सरकारलाई मात्र दोष दिएर एन्फाका पदाधिकारीहरू उम्किन पाउँछन्? पक्कै पाउँदैनन्। पहिलो दोषी निलम्बित एन्फा पदाधिकारीहरू। नेपाली फुटबलको यो पतनको जग एन्फाभित्रै हालिएको हो। वर्षौंदेखि एन्फामा मौलाएको कुशासन, वित्तीय अपारदर्शिता, भ्रष्टाचारका गम्भीर आरोपहरू र अर्ली इलेक्सन गराउने अनावश्यक हट नै यसको मुख्य कारण हो। खेलाडीको हितभन्दा आफ्नै कुर्सी र बजेटको लुछाचुँडीमा अल्झिएका पदाधिकारीहरूले फुटबलको विकासलाई कहिले प्राथमिकतामा राखेका थिएनन्। दोस्रो दोषी भनेको सरकारवालाको गुटगट राजनैतिक फुटबल संघसँग जोडिएका क्लब, जिल्ला संघ र पूर्व खेलाडीहरू समेत आआफ्नो स्वार्थको राजनीतिमा विभाजित भए। खेलको सुधार भन्दा पनि कसरी अर्को गुटलाई ढाल्ने भन्ने खेलमा उनीहरू अल्झिए। तेस्रो र प्रमुख जिम्मेवार राज्य र सरकार। जब एन्फाको व्यथिति चरम बिन्दुमा पुग्यो, राज्यले हस्तक्षेप गर्यो, तर राज्यको हस्तक्षेप समाधानमुखी भन्दा पनि नियन्त्रणमुखी र अपरिपक्व बन्यो। जब सरकारले आफै अगाडि सरेर एन्फाको बागडोर नियन्त्रणमा लिने दावी गर्यो, त्यसपछि सृजना भएका सबै असफलता र व्यथितिको नैतिक जिम्मेवारी पनि सरकारकै काँधमा आउँछ। हिजो एन्फामाथि सोझिएका भ्रष्टाचार र कुशासनका प्रश्नहरू अब सिधै मन्त्रालय र राखेपतर्फ सोझिएका छन्। फुटबल केवल एउटा खेल मात्र होइन, यो त हजारौं युवाको रोजगार, देशको शान र करोडौं समर्थकको धड्कन हो।
तर आज राजनैतिक दाउपेच र व्यक्तिगत स्वार्थका कारण यो खेललाई बीच बाटोमै अलपत्र पारिएको छ। निलम्बनको 1.5 महिना भइसक्दा पनि सम्बन्धित निकायहरूको मौनता र उदासीनताले एउटा कुरा भने स्पष्ट पार्छ, उनीहरूलाई खेल र खेलाडीको भविष्यसँग कुनै सरोकार छैन। तर अब अन्य राजनैतिक मुद्दा चाहिँ यसलाई पनि विषयान्तर गरेर उम्किने छुट न त सरकारलाई छ न त एन्फाका पदाधिकारीहरूलाई नै। यदि अझै पनि गम्भीर भएर फिफाको मापदण्ड अनुसार सफाई र सुधारको काम गरिएन भने नेपाली फुटबल सधैँका लागि अन्धकारमा हराउनेछ। खेलाडीहरू पलायन हुन बाध्य हुनेछन् र समर्थकहरूको विश्वास सदाका लागि टुट्नेछ।